ज्वाइँ आउँदाखेरि पनि ज्वाइँ डराउने अवस्था आयो, सर्प ओहो भन्ने खालको डराउनु हुन्न?
डराउनु त अब डराउनुहुन्छ उहाँ पनि, तर बुवालाई गाली हामीले गाली दियो, बच्चा जसरी सर्प समाएर आउने यतानु बच्चाहरू डराउँछन् नल्याउनुहोस् भन्दाखेरि अब बुवाले ल्याइहाल्नुहुन्छ, ज्वाइँहरू हाँस्दै भाग्दै गर्नुहुन्छ।
अलिकति।
माया लाग्छ अङ्कल सर्पको?
माया लाग्छ नि त,
आफ्नो छोराछोरी जस्तो लाग्छ अङ्कल?
बराबरै।
बराबरी है।
बुवाको माया त्यही सर्पमै छ। गाउँघरको इष्टमित्रहरू छन् तिनलाई माया गर्नुहुन्छ बुवाले। घरतिर बस्ने मन लाउनुहुन्न बुवा, बस्नु पनि हुन्न। कहिले रातको 11-12 बजे 1 बजे आउनुहुन्छ, राति 3 बजे 2 बजे उठिन गइहाल्नुहुन्छ। घर भन्ने 1-2 3 घन्टा मात्रै बस्नुहुन्छ न।
टोक्ने मलाई टोक्ला, तपाईँलाई टोक्दैन, मलाई टोक्दैन भने तपाईँलाई कहाँबाट टोक्छ?
एउटा हात पनि टोकेर सर।
दर्शकबिन नमस्कार। यति बेला हामी रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को यो द्वारपानी भन्ने ठाउँबाट एउटा भिडियोको निरन्तर रूपमा चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। एकजना बुवाले आफ्नो मन्टामा अथवा चाहिँ यो काँधमा अथवा गर्दनमा चाहिँ निकै ठुलो सर्प बेरिएको अथवा चाहिँ त्यो सर्पलाई चाहिँ मुखमा राखेको भिडियो भाइरल भएसँगै हामी उहाँकै घरसम्म आएर के हो त यथार्थ भन्ने कुरामा चाहिँ उहाँसँग, उहाँको परिवारसँग केही कुराहरू बुझ्ने प्रयास गरेका छौँ। र उहाँको स्वयं छोरी हुनुहुन्छ जो उहाँहरू सानो हुँदाखेरि पनि बुवाले सर्प ल्याउन गर्नुहुँदो रहेछ। खास के हो त, उहाँले चाहिँ कहिलेदेखि चाहिँ सर्प ल्याउनु भयो, कतिको डराउनुहुन्थ्यो, यस सन्दर्भमा पनि केही कुराहरू जोड्नेछौँ। नमस्कार,
नमस्कार, म दिपा साई।
तपाईँको बुवा पर्नुहुन्छ उहाँ चाहिँ।
हजुर, मेरो बुवा हुनुहुन्छ।
यो कहिलेदेखि तपाईँको बुवाले चाहिँ सर्प ल्याउन थाल्नुभयो? तपाईँहरू सानो हुँदाखेरि पनि ल्याउनुहुन्थ्यो होला नि?
हजुर, हामी त्यस्तै 10-12 वर्षको उमेर थियो, हाम्रो सानो थियो त्यतिखेर ल्याउनुहुन्थ्यो। हामी अब यस्तै भित्र बिस्तारामा राख्नुहुन्थ्यो, सिरान गोड्यानमातिर राख्ने। अनि हामीलाई डर लाग्थ्यो, निदाएको बेलामा हाम्रो माथिबाटै नै आउँथ्यो, तर हामी अब डराउने डर लाग्थ्यो निदाएको बेला, डर अब थाहा हुन्न हामीलाई बिउतेपछि।
पछि पछि बानी पर्नुभयो।
हजुर, बानी पऱ्यौँ।
अब बुवाले केही भन्नुहुन्थ्यो होला कि त्यो बेला, जस्तो बुवा किन यस्तो सर्प जस्तो चिज किन ल्याउनुहुन्छ भनेर तपाईँहरूले त भन्नुभयो, हामीलाई त डर लाग्छ नल्याउनुहोस् भन्नुभयो होला। त्यो बेला बुवाले के भन्नुहुन्थ्यो?
बुवाले त अब अलिअलि खानुहुन्छ के अरे, रक्सी खानुहुन्छ, खाएपछि त्यो समातेर ल्याइहाल्नुहुन्छ, नल्याउनुहोस् भन्दाखेरि नि मान्नुहुन्न, उहाँकै जिद्दी गर्नुहुन्छ, ल्याउनुहुन्छ
जेस उहाँ चाहिँ सर्पलाई अत्याधिक माया गर्ने अन्तर्गत पर्नुहुन्छ, सर्प माया गर्नुहुन्छ, सर्पसँगै
गर्नुहुन्छ। अब छोराछोरीको भन्दा धेरै माया त्यही सर्पलाई छ, सर्पलाई छ।
सर्पलाई छ। अब यो तपाईँहरू पढ्दै गर्दा सानो सानो जसको त्यो बेला चाहिँ सर्प भन्ने बित्तिकै एउटा डराउने एउटा माहौल थियो होइन, जो अहिले पनि हामी जो कोही पनि डराउँछ।
हजुर
उहाँले गरेको काम देखेर त हामी साँच्चीकै चकित नै छौँ।
हजुर।
अब त्यो बेलादेखि सर्पसँगै सुत्ने, सर्पसँगै बस्ने, सर्पलाई चाहिँ बोलाउने अनि घरमा ल्याउने गर्ने बुवा आज तपाईँहरूको बिहे भइसक्यो, यति ठुलो भइसक्नुभयो, अहिलेसम्म पनि बुवाले सर्पसँगै बस्ने गर्नुहुँदो रहेछ होइन?
खोजीमा हिँड्नुहुन्न, अब हिँड्दाखेरि बाटो यताउति भेट्नुभयो भने घरमै लिएर आउनुहुन्छ, माथि बजारमा लानुहुन्छ। अब बुवाको फेरि अलिकति खानुहुन्छ, खाएपछि हल्को ताना छ बुवाको। कुनै मान्छेले राम्रो भन्छन्, कुनैले नराम्रो पनि भन्छन्, त्यही हो।
जस्तो हुन त यो राम्रो काम हो फेरि है, उहाँले चाहिँ एउटा कसैमा चाहिँ जीवजन्तुप्रति प्रेमी भनेको अथवा कस्तो हुन्छ माया भनेको अलिकति फरक किसिमको हुन्छ। जस्तो हामीले गाई बाख्रालाई गर्ने माया होइन, गाई बाख्रा कराइहाल्यो भने कहिलेकाहीँ गएर चाहिँ ल घाँस काटिदिनुपर्छ है भन्ने त्यो मान्छेको मनमा आउँछ नै, त्यो एक किसिमको प्रेम भएको।
हजुर हजुर
तर के भने विषादी त्यस्तो एउटा सर्पसँग चाहिँ एउटा राम्रो खालको सम्बन्ध उहाँले राख्नुहुन्छ, त्यो आफ्नो लागि उहाँको लागि एकदम राम्रो कुरा।
हजुर।
अब कहिलेकाहीँ तपाईँको बिहे भयो, बिहे भइसकेपछि अब ज्वाइँले आउनुहुन्छ होला घरमा, अलिकति रमाइलो प्रसङ्ग, ज्वाइँ आउँदाखेरि पनि ज्वाइँ डराउने अवस्था आयो, सर्प ओहो भन्ने खालको डराउनु हुन्न?
डराउनु त अब डराउनुहुन्छ उहाँ पनि, तर बुवालाई गाली हामीले गाली दियो, बच्चा जसरी सर्प समाएर आउने यतानु बच्चाहरू डराउँछन् नल्याउनुहोस् भन्दाखेरि अब बुवाले ल्याइहाल्नुहुन्छ, ज्वाइँहरू हाँस्दै भाग्दै गर्नुहुन्छ।
अलिकति रमाइलो प्रसङ्ग यो पनि हो।
हजुर
अब बुवाको खास एउटा चाहना चाहिँ रहेछ है, तपाईँले कतिको बुझ्नुभयो ऊ बेलामा, बुवा तपाईँले यो सर्पले केही अर्थ छैन भन्ने कुराहरू गर्नुभयो होला, त्यो बेला चाहिँ अब ल्याइराख्ने भन्ने सन्दर्भको कुराहरू राखिदिनु भयो।
हजुर
तर उहाँले एउटा कुटी निर्माण गरेर जब सर्पले टोकेका व्यक्तिहरूको चाहिँ राम्रोसँग उपचार गर्ने भन्ने एउटा चाहना रहेछ, त्यो चाहना कतिको ठिक लाग्यो हजुरले?
हजुर।
पहिले सोध्नु भएको थियो कि थिएन, अथवा हामी आइसकेपछि हामीले सोद्धाखेरि थाहा भयो त्यो?
चाहना त अब बुवाले भन्नुहुन्थ्यो, एकजना पहिला त नयाँ गाउँ धौलाबाङ भन्नेबाट पनि एउटा त्यस्तै 17-18 वर्षको केटीलाई टोकेको थियो एउटा महिला।
टोकेको बेला त्यति 2-3 वर्ष कति भयो टोकेको भनेर उहाँको बुवाले लिएर आउनु भएको थियो।
3-4 वर्ष पछाडि।
यहाँ 2-3 दिन बसालेर बुवाले उपचार गराएर पठाउनु भयो। अनि त्यहाँदेखि उहाँ फर्किनु भएन, यहाँ आउनु भएन। बुवाले अब त्यही हो र समात्नुहुन्छ, हिँड्नुहुन्छ, त्यस्तो बाहिर बाहिर जानुहुन्न के अरे, अब घरमा ल्याउनुहुन्छ, कोही पनि आउनु भएको छैन। त्यही हो।
बुवाले के के पाल्नु भएको छ अहिले घरमा?
बुवाले पाल्नु भएको छ। पहिला पहिला घोडा भैँसी पाल्नुहुन्थ्यो, अहिले 5-6 वर्ष भयो घोडा भैँसी छ। अब मोटर बाटो आयो, घोडा पालेर पनि काम छैन। भैँसी पनि थिए, भैँसी पनि बेच्नुभयो। अहिले 5-6वटा गोरु गाई छन्, अनि बाख्रा 6-7वटा बाख्रा छन्, अनि त्यसमा कुखुरा चल्लाहरू छन्, खराहरू पाल्नु भएको छ, टर्कीहरू पाल्नु भएको छ, तरकारी खेतीहरू पनि टन्नै
खराहरू पाल्नु भएको रहेछ।
हाँस पनि छन्।
गर्नु भएको छ। मकै खेती छ, तरकारी खेतीहरू काउली, बन्दा, टमाटर, काँक्रा, सिमी सबै लाउनु भएको छ।
बुवा बाहिर चाहिँ कति जानुभयो जस्तो कामको सिलसिलामा पहिले?
कामको सिलसिलामा बुवा यही तालो यहीँ गए पनि अब कमाएर घर ल्याउनुहुन्न, आफ्नै ज्यान मात्रै पाल्नुहुन्छ बुवाले।
त्यस्तो छ होइन। अब बुवाले
जस्तो कमाइ गरे पनि जस्तै गरे पनि खाएर सिद्धाउनुहुन्छ। 2-4 हजार पैसा बुझेर ल्याउनु भयो भने बाटामा अरूले निकालेको थाहा हुन्न बुवालाई।
थाहै हुन्न होइन, त्यो त साँच्चीकै दुःख लाग्छ नि, बुवा यस्तो नगर्नुहोस् त भन्नुहुन्छ होला।
हजुर भन्छौँ हामीले, अब बुवा किन यस्तो गर्नुहुन्छ, बुढाबुढी होइजानुभयो, जाँड रक्सी नखानुहोस्, राम्रो हुनुहोस् भन्छौँ, तर मान्नुहुन्न बुवा, त्यस्तै हो।
हामी ठिकै छ, बुवाले अब सकभर परिवारमा त्यो झगडा गर्नु हुँदैन रहेनछ होइन, त्यो नै एउटा राम्रो पाटो हो। तर बुवालाई हामी यहाँबाट पनि भन्छौँ, बुवा सुध्रिनु पऱ्यो बुवा है, अब तपाईँले राम्रो कुटी निर्माण गरेर काम चाहिँ गर्नुपर्छ। अब अरू सबै कुराहरू रहेछ घरमा, त्योभन्दा अत्याधिक माया चाहिँ सर्पमा देखियो बुवाको, के बराबरी नै हो?
हजुर बुवाको माया त्यही सर्पमै छ। गाउँघरको इष्टमित्रहरू छन्, तिनलाई माया गर्नुहुन्छ बुवाले। घर ती बस्ने मन लाउनुहुन्न बुवा, बस्नु पनि हुन्न। कहिले रातको 11-12 बजे 1 बजे आउनुहुन्छ, राति 3 बजे 2 बजे उठिन गइहाल्नुहुन्छ। घर भन्ने 2-3 घन्टा मात्रै बस्नुहुन्छ, नत्र बस्नुहुन्न बुवा त।
जस्तो रातको 1-2 बजी आउँदाखेरि सर्प पनि लिएर आउनु भएको हुन्छ
कहिले सर्प लिएर आउनु भएको हुन्छ, कहिले अब कहिले धुम्रपान गरेर पनि आउनु भएको हुन्छ।
जस्तो कहिलेकाहीँ बुवा आउँदै हुनुहुन्छ भन्ने खबर अथवा हाट्टहुट्ट गर्दै बुवा आएको त थाहा हुन्छ, त्यो आउँदाखेरि झट्ट आउँदाखेरि बुवाले आज सर्प पक्कै ल्याउनु भएको छ भन्ने तपाईँहरूको मनमा भइरहेको हुन्छ कि क्या हो?
हजुर त्यो मनमा बुवा अब उतै भित्र कोठामा सुत्नुहुन्छ, हामी त अब भर्खर अब यही तिज मान्न लागेको यतातिर, अब त्यति कहिले ल्याउनुहुन्छ। म आएकोबाट अहिले तिनवटा साप समात्नुभयो।
तिनवटा ल्याइसक्नुभयो।
हजुर यही
यो त अलि सानो छ, योभन्दा ठुलो पनि ल्याउनु भएको थियो अस्ति हामीले पनि देखाएको थियौँ त्यो ठुलो सर्प।
भद एउटा अस्ति ठुलै थियो, मेरो मोबाइल सानो छ, त्यही मोबाइलमा मैले त्यत्तिकै खिचेको थिएँ, ठुलै थियो, यस्तो मुखमा यहाँ बेटरेर यहाँ मुखमा हालेर तलैसम्म छ त्यो सर्प, ठुलै समातेर ल्याउनु भएको थियो। त्योभन्दा पहिला त्योभन्दा अलि सानो ल्याउनु भएको थियो, अहिले झनै सानो ल्याउनु भयो।
यो बुवाको आफ्नै यो कला हो भन्ने कुरा आयो, बुवाको आफ्नै कला हो यो।
यो आफ्नै कला, झाँक्री धामी पनि हुनुहुन्न त्यस्तो, अब झाँक्री धामी केही गर्नुहुन्छ भने त्यस्तो गर्नुहुन्न, अब त्यही गर्नुहुन्छ। एकैचोटि त्यही झारफुक गर्नुभयो। अनि त्यसपछि गाउँघरको मान्छेलाई त्यस्तो यतातिर कसैलाई सर्पले टोक्या पनि छैन, टोकेको भए थाहा हुन्थ्यो, मान्छेले गर्छ भन्ने हुन्थ्यो।
सर्प पनि नमार्ने जहाँ।
त्यो सर्प पनि समात्नुहुन्छ, लगेर छोडिदिनुहुन्छ, फेरि ल्याउन मन लाग्यो ल्याउनुहुन्छ, मार्नुहुन्न।
कहिले मार्नु भएको छैन होइन अहिलेसम्म? के छ सर? हुन्छ, आज हामी तपाईँको घर परिवार सबैसँग कुराकानी गऱ्यौँ, त्यो पनि त्यो बुवाको, तपाईँको बुवाको कलाले गर्दाखेरि सायद मलाई लाग्छ त्यो पहिलेको जमानामा प्रविधिको यस्तै विकास हुन्थ्यो भने तपाईँको घरमा त्यही बेला नै कोही व्यक्ति आएर यो कला बुवाको देखाएको हुन्थ्यो भने बुवाले सायद मलाई लाग्छ यति बेलासम्म केही चाहिँ गरिसक्नुहुन्थ्यो होइन, बुवाको कलाको एउटा छुट्टै सम्मान हुन्थ्यो होला।
हजुर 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 सक्नुहुन्थ्यो होला। हजुर
तर आज हामी आएर कुराकानी गऱ्यौँ, खुसी हुनुहुन्छ, खुसी लाग्छ, केही भन्नु छ?
हजुर धन्यवाद।
ल हस्, धन्यवाद।